नमस्कार, तपाई सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजबाट हामी सुरु गर्न गइरहेका छौँ श्री कृष्ण धरावासीजीको अत्यन्तै चर्चित उपन्यास राधा। र यो राधा उपन्यासले मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। अब सुरु गर्दैछौँ कृष्ण धरावासीजीको चर्चित उपन्यास राधा। बिहान 4 बजे नै उठेर लेख्न व्यस्त थिएँ। मलाई पौराणिक विषयमा राम्रो अध्ययन गरी एउटा उपन्यास लेख्न धेरै पहिलादेखि नै मन थियो, तर समस्या थियो भाषाको। संस्कृत ज्ञान छैन, नेपालीमा पाइँदैन, हिन्दीमा भर गर्नुपर्छ। चाहेको पुस्तक पाउनै कठिन। गीता प्रेस गोरखपुरले सस्तोमा धार्मिक ग्रन्थहरू छापेर बाँडिरहेको छ भन्छन्, तर यतातिर त्यस्ता किताबहरू पनि त्यति पाइँदैनन्। धेरै पहिलादेखि म पुराणहरूको खोजी गरिरहेको थिएँ। एक दिन डुल्दै म अर्जुन कहिलेकाहीँ धार्मिक विषयमा मलाई केही बुझ्न मन लाग्दा पण्डित पुष्पलाल निरौलालाई भेट्न जान्थेँ। यसै पनि उहाँसँग भेट हुँदा केही धार्मिक चर्चा परिचर्चा त हुन्थ्यो नै। त्यो दिन उहाँ भेटिनु भएन, तर के खुसी लाग्यो भने अर्जुनधारा मन्दिर परिसरमा लक्ष्मी खरेलले पिता स्वर्गीय दुर्गाप्रसाद खरेलको स्मृतिमा एक पुस्तकालय स्थापना गरी पण्डित खरेलको शालिग समेत बनाइदिएका रहेछन्। पुस्तकालयलाई धार्मिक ग्रन्थहरूको पुस्तकालय बनाइएको रहेछ। खुसी लाग्यो। भित्र पसेर हेरेँ। र्याक बनाउन नभ्याइएकाले टेबलमाथि नै रातो तुलले बेरेर पुस्तकहरू सजाइएका थिए। गुरुकुल भएकाले विद्यार्थी भाइहरूसँग केही बेर कुरा पनि गरे। पढाइबारे तथा ती धार्मिक पुस्तकहरू पढ्ने सुविधाबारे कुरा भए। गुरु पुष्पलालको स्वीकृति बिना ती पुस्तक बाहिर लान नपाइने रहेछ। इच्छा हुँदाहुँदै पनि कुनै पुस्तक नलिई रित्तै फर्केँ। ऐतिहासिक तथा पौराणिक साहित्यमा मलाई सानैदेखि गहिरो रुचि थियो। 2 महिनादेखि म एउटा कथामा लागेको थिएँ। सती प्रथासँग सम्बन्धित त्यो कथाको लेखन कार्य अन्तिम चरणमा पुगेको थियो। झोला शीर्षकको त्यस कथामा नेपालको सती प्रथाको एउटा कारुणिक चित्रण भएको थियो। बिहान 6 बजीतिर कसैले विवेचना दैनिक झ्यालभित्र छिराइदियो। लेख्दा लेख्दै रोकिएर पत्रिका पल्टाएँ। 4 पृष्ठको सानो दैनिक पत्रिकामा प्राय स्थानीय समाचार नै हुन्छन्। मैले फटाफट ठुल्ठुला अक्षरमा आँखा दौडाएँ। प्रथम पृष्ठको प्रथम शीर्षकमै किच्चक वध उत्खनन पुरातात्विक वस्तुहरू प्राप्त भनेर लेखिएको थियो। सानो समाचार भए पनि मलाई भने महत्त्वपूर्ण लाग्यो। झापामा पनि कुनै ऐतिहासिक स्थलको उत्खनन भइरहेको थियो र कुनै अज्ञात इतिहासको खोजी। कल्पना गर्दै पनि आनन्द आउने, मानौ त्यहाँ दशौं हजार वर्ष पुरानो समाजको कथा पाइयोस्। जे होस्, विवेचनाको समाचारले ममा एक किसिमको कौतूहलता उत्पन्न गर्यो। समाचारमा भनिएको थियो, राजधानीबाट आएको पुरातत्व विभागको टोलीले हिजोदेखि उत्खनन कार्य प्रारम्भ गर्यो। त्यो समाचारले ममा तरङ्ग मात्र ल्याएन, गत वर्ष चिन्तामणि दाहालले कान्तिपुर दैनिकमा लेखेको फिचर पनि स्मरण गरायो। पुराना पत्रिकाहरूको थाकबाट खोजेर गत वर्ष माघ 20 गतेको कान्तिपुर निकाले। किचकवधको ऐतिहासिकता 12औं शताब्दीभन्दा अगाडि जान सक्ने भन्ने शीर्षकमा एउटा लेख छापिएको थियो। त्यस लेखमा उल्लेख थियो, झापाको ऐतिहासिक र धार्मिक स्थलको रूपमा परिचित किचकवधमा पुरातत्व विभागले 2058 पुसको अन्तिम सातादेखि गरेको उत्खननबाट यो स्थलको ऐतिहासिकता 12औं शताब्दीभन्दा अगाडि जान सक्ने अनुमान गरिएको छ। उत्खननबाट हालसम्म प्राप्त पुरातात्विक सामग्रीहरूले यो ठाउँ मध्यकालीन कुनै गढ हुन सक्ने निश्चित भएको छ भने महाभारतकालसम्म पनि पुग्न सक्ने अनुमान गरिएको छ। पुरातत्वविद उद्धव आचार्यको नेतृत्वमा आएको 4 सदस्यीय टोलीले गत पुस 27 देखि माघ 12 गतेसम्म सो स्थानमा गरेको परीक्षण उत्खननबाट सो अनुमान गरिएको छ। महाभारतकालीन किंवदन्तीलाई नै आधार मानेर 2 दशक अघि यही स्थानमा भद्रपुरस्थित मेची बहुमुखी क्याम्पसको इतिहास विभागको टोलीले पनि उत्खनन गरेकोमा पुरातत्व विभागले हस्तक्षेप गरी उत्खनन बन्द गराई आफ्नो संरक्षणमा लिएको थियो। त्यसबेलाको उत्खनन पुरातात्विक किसिमको नभएकाले धेरै कुरा पत्ता लागेन, तर त्यहाँ भेटिएको एउटा पुरानो पोखरीलाई उद्योगपति मोहनलाल अग्रवालले मर्मत गरेका थिए। झन्डै 3 कट्ठा क्षेत्रफलको यो पोखरी भीमसेनको गदाबाट बनेको मानिन्छ। श्रद्धालु र स्वस्थानी पूर्णिमामा मेला जाने भक्तजनहरू स्नान गरी यहाँ रहेका शिव, विष्णु र भीमसेनले किचकलाई मार्दै गरेका मूर्तिहरूको दर्शन गर्छन्। यस पोखरीमा स्नान गर्दा चर्मरोग निको हुने र मनोवाञ्छित फल पाउने विश्वास भक्तजनमा पाइन्छ। यस पोखरीमा बाह्रै महिना पानी सुक्दैन। कटान गर्दै करिब 50 मिटर छेउमा आइपुगेको देउनिया खोलाको खतरामा रहेको छ यो ऐतिहासिक स्थल। पृथ्वीनगर 5 स्थित यस ठाउँलाई स्थानीय जनता महाभारतकालसँग जोड्ने गर्छन्। महाभारतकालमा मत्स्य देशका राजा विराटका साला किचकले पाण्डव पत्नी द्रौपदीमाथि कुदृष्टि राखेपछि भीमसेनले किचकलाई मारेको ठाउँ यही हो भन्ने गरिन्छ।
यसै किंवदन्तीलाई आधार मानी वर्षौं अघिदेखि हरेक माघको स्वस्थानी पूर्णिमामा यस ठाउँमा भव्य मेला लाग्ने गर्छ। झापा जिल्लाको सदरमुकाम भद्रपुरबाट करिब 10 किलोमिटर दक्षिण देउनिया खोलाको किनारमा 10 बिघा क्षेत्रफलमा फैलिएको यस गढको पश्चिमपट्टिको डिलबाट सुरु गरिएको उत्खननमा किल्लालाई घेराउ गर्न बनाइएको 6 फुट चौडा पर्खालको दुईटा कुना भेटिएको छ। सोही पर्खालबाट 3 मिटर मासतिर 2.5 फुट चौडा अर्को पर्खाल पनि भेटिएको छ र त्यहाँ झिँगटीका केही टुक्राहरू पनि पाइएका छन्। त्यसलाई हेरेर पुरातत्वविद आचार्यले किल्लाभित्रको कुनै घरको पर्खाल हुन सक्ने अनुमान गर्नुभएको छ। इँटा माटाका भाँडाकुँडाका टुक्राहरू र झिँगटीका टुक्राहरूले यस स्थानलाई मध्यकालसम्म पुर्याउन मद्दत गरेका छन् भने गढको वास्तुशास्त्र अनुसारको निर्माणले पनि मध्यकालसम्म पुर्याउन मद्दत गरेका छन्। यहाँ पाइएका इँटाहरू 2 इन्च बाक्ला, 10 इन्च चौडा र 20 इन्च लामा छन्। यसपटकको उत्खननमा प्राप्त सामग्रीहरूका आधारमा यो गढ 12 वा 16 कुनाको हुन सक्ने अनुमान गरिएको छ। यसपटकको उत्खननमा पर्खाल भेटिएको ठाउँमा पूर्वपट्टि 8, पश्चिमपट्टि 7 लिएर 4.5 फुट गहिरो खनिएकोबाट किचकवध 12औं शताब्दी अघिसम्म पुग्ने देखिन्छ भने त्यस स्थानको करिब 200 मिटर पूर्वको पोखरीले घेरिएको केही अग्लो स्थानमा गाउँलेले भेटेको भनी देखाइएको हल्का ताप दिएको मुगाको मालाको एउटा दानो र अगेट्सको मालाको दुईटा दानाले यस स्थानलाई सिन्धु घाँटीको सभ्यतासम्म पुर्याउने सम्भावना पनि देखिन्छ। तर जयबहादुर थापाको नम्बरी जग्गा पर्ने भएकाले सो स्थानमा अहिले उत्खनन भएको छैन। यदि यस स्थानमा पनि उत्खनन गर्ने हो र गाउँलेको भनाइअनुसार नै त्यस्ता मुगाका दाना भेटिए भने त्यहाँ 5000 वर्ष पहिले मानव सभ्यताको विकास भएको प्रमाणित हुन्छ। त्यसो भएमा यसले महाभारत काललाई छुने सम्भावना पनि उत्तिकै छ। यहाँ हाडका अवशेषहरू पनि पाइएकाले आशाको किरण जागेको छ। धार्मिक विश्वासको कुरा पुगे पनि नपुगे पनि यसको ऐतिहासिकता भने प्राचीन हुन सक्छ। यहाँ पाइएका इँटाहरू 12औं शताब्दीको सिमरौनगढ र ईसापूर्व 6औं शताब्दीको लुम्बिनीमा पाइएका इँटाहरूसँग लगभग मेल खाने भएकाले पनि यसको ऐतिहासिकता पुष्टि भएको छ। पुरातत्वविद आचार्यले पाइएका सामग्रीहरूको परीक्षण नगरी समय किटान गर्न नसकिने बताउँदै उत्खनन कार्यको सुरुवात मात्र भएको र उत्खनन हुँदै गएपछि थप पुरातात्विक सामग्री पाइन सक्ने भएकाले त्यसपछि मात्र समय किटान गर्न सक्ने बताउनुभयो। उत्खनन गरिएको ठाउँमा के कस्ता सामग्री पाइए भन्ने सम्बन्धमा पुरातत्वविद आचार्यले प्रश्न नबताए पनि माटाका भाँडाकुँडाका टुक्राहरू, झिँगटीका टुक्राहरू लगायत हड्डीका केही टुक्राहरू फेला परेको जनाउनु भएको छ। यसपटकको उत्खनन कार्य स्थगित भए यसको वास्तविक इतिहास प्रष्ट हुँदै जाने देखिन्छ। झापालीले किचकवध ऐतिहासिक स्थल होस् भन्ने चाहना राखेका छन्। त्यो हप्ताका राजधानीबाट छापिने प्राय सबै दैनिक तथा साप्ताहिक पत्रिकाले किचकवध उत्खनन सम्बन्धी सामग्री प्रकाशित गरेका थिए। चिन्तामणि दाहालको यो फिचर पढेपछि उहाँलाई मैले फोन गरेर भनेको थिएँ, किचकवधको त्यो उत्खनन कार्य हेर्ने इच्छा मेरो पनि थियो, चालै पाइनछु। उहाँले भन्नुभयो, अब यसपालि त बिति गयो, अर्को वर्ष फेरि आएछ भने हेर्नुहोला, थप नयाँ कुरा पनि भेटिन सक्छ त्यसबेला। मैले भने, बडो महत्त्वपूर्ण कुरा हो यो, यसमाथि त किताबै लेख्न सकिन्छ होला चिन्तामणि दाई, लेख्न सके त राम्रो हुन्छ नि, तर अझै तथ्य पत्ता लागिसकेको छैन। गत वर्ष उत्खनन गरिने कार्य हेर्न नपाएको धोको मनमा छँदै थियो। यसपालि पुनः उत्खनन कार्य प्रारम्भ भएको समाचार विवेचनामा पढ्न पाएपछि मन अनौठो गरी रोमाञ्चित भयो। एकैचोटि मनमा अनेकौं विचारहरू आए। मैले हतार हतार टेलिफोन थिचेँ। 520 662। निकै बेर रिङ गए पनि उठेन फोन। दाजुभाउजू दुवै क्याम्पसका प्राध्यापक, क्याम्पस गइसक्नु भएछ क्यारे। दिउँसोतिर सम्पर्क गर्ने सोचे। अफिस जाँदा जीविका इन्टरप्राइजेस बिर्तामोड अगाडि लोकराज ढकालजीसँग भेट भयो। गत वर्ष उहाँले पनि गोर्खापत्रमा किचकवधबारे समाचार लेख्नु भएको थियो। मैले उहाँसँग कुरा गरेँ। भन्नुभयो, हिजोदेखि नेपाल टेलिभिजनका भीम नेम्बाङ र लक्ष्मी लुइटेल उत्खनन कार्यको छायाङ्कन गरिरहेका छन्। मैले भने, यसपालि त मलाई पनि लानुहोस् है साथै। दिउँसो अफिसमै चिन्तामणि दाईको फोन आयो। बिहान फोन गर्नुभएको थियो। ओ, गरेको थिएँ त। किन थियो? होइन, आज बिहान विवेचनामा पढेँ, यसपालि फेरि किचकवधमा उत्खनन कार्य प्रारम्भ भएछ, दाई कहिले जाने हो? यसपालि त म पनि नछुटौँ भनेर फोन गरेको थिएँ। फोनबाटै केही दिनपछि जाने सल्लाह भयो। प्रत्येक दिन उत्खनन सम्बन्धी ससाना समाचारहरू पत्रिकामा प्रकाशित भइरहन्थे। कहिले मोहन काजीको नाममा, कहिले डिकमान विरहीको नाममा, कहिले गोविन्द चन्द्र छेत्रीको नाममा किचकवधका समाचार नियमित आइरहेका थिए। आफूले भने किचकवधबारे केही लेख्न पाएको थिएन।
पहिला पनि भुटानी शरणार्थी समस्याबारे साथीहरूले कैयौँ पृष्ठ लेखिसक्दा पनि आफूले एकै शब्द लेख्न सकेको थिइनँ। भुटानी शरणार्थीको बारेमा त सुरु सुरुमा सबैभन्दा धेरै काम माधव विद्रोहीले गरेका थिए। उनी केही पटक भुटानभित्रै पनि पसेर फर्केका थिए। पछि पछि मैले भने निबन्ध, कथा र उपन्यासहरू नै लेखेर चित्त बुझाउनु परेको थियो। यसपालि पनि किचकवधमा म त्यसै गरी पछि परिरहेको थिएँ। एक त जागिरे, फुर्सदै नहुने, त्यसमा पनि सार्वजनिक यातायातको व्यवस्था राम्रो नहुनु र आफ्नो पनि साधन नहुँदा त्यहाँ पुगेर फर्किनै गाह्रो। त्यसै भएर लोकराजजी, चिन्तामणिजीहरूलाई गुहारेको हो। उहाँहरूको मोटरसाइकल भएकाले मनखुसी पुग्न फर्किन सजिलो पर्थ्यो। हुन त दीपक ढकाल, कृष्ण बरालहरूसँग पनि मोटरसाइकल थिए, तर उनीहरूसँग समय मिलाउनै गाह्रो। फेरि यस्ता कुरामा उनीहरूको त्यति रुचि हुँदैन पनि। कार्यालयको कामको चाप, मुख्य कार्यालयबाट सुपरिवेक्षण टोली आएको थियो। सबै फाँटहरू आफ्नो कार्यदक्षता देखाउन व्यस्त थिए। मैले पनि कृत्रिम फुर्ती निकालिरहनु परेको थियो। यस्तैमा एकाएक टेलिफोनको घन्टी बज्यो। फोन उठाएँ। उताबाट लोकराज ढकालजी बोलिरहनु भएको थियो। कृष्ण दाई, सबै साथीहरू किचकवध जाने तयारीमा छन्। आजको उत्खननबाट एउटा रहस्यमय वस्तु फेला परेको छ भन्ने हल्ला आयो। रामनाथ बास्कोटा, कृष्ण दाहाल, चिन्तामणि सर, राजबाबु शङ्कर, राजेश ढुङ्गाना आइसके। त्यताबाट पनि लक्ष्मण ढकाल, लीला बराल र तीर्थ सिग्देल आउने भएका छन्। माधव विद्रोही र डिकमान विरोही बिहानै बसबाट गएछन्। सबैले आफ्नो आफ्नो मोटरसाइकलको व्यवस्था गरेका छन्। मैले कृष्ण हुमागाईलाई भनेको छु, तपाईँ उसँग आउनु, हामी जाँदै गर्छौँ। लोकराजले टेलिफोनबाट लामै विवरण सुनाउनु भयो। सबै साथीहरू हिँडिसकेछन्, नगई नहुने नै भयो। अफिसमा कामको चटारो भए पनि मित्र राम बस्नेतलाई आफ्नो फाँटको चाबी जिम्मा दिई म हतार हतार अफिसबाट निस्केँ। कृष्ण हुमागाई प्रेस युनियनको अफिसमा बसेर समाचार फ्याक्स गर्दै रहेछन्। म पुग्न साथ हिँडिहाल्यौँ। हामी उत्खनन स्थलमा पुग्दा सबै साथीहरू पुगिसकेका थिए। हजारौँ मानिसहरूको भिड लागेको थियो। सयौँ मोटरसाइकलहरू जताततै उभिएका थिए। प्रहरीको एउटा टोली पनि सुरक्षार्थ खटिएको थियो। फोटो खिच्ने, भिडियो खिच्नेहरू व्यस्त थिए। परैबाट चिन्तामणि दाईले हात उठाएर भन्नुभयो, आइपुग्नुहुन्छ कि हुन्न भनेर पिर लागिरहेको थियो। लोकराजजीको जिम्मा छोडेर हिँडेथ्यौँ। पोहोरदेखिको रहर तपाईँको यहाँ आउने। मैले हाँसेर खुसी व्यक्त गरेँ। एकपल्ट हुमागाई र मैले उत्खनन स्थलको परिक्रमा गऱ्यौँ। उत्खनन कार्य भइरहेकै थियो। बडो सतर्कसँग अलिअलि गर्दै ब्लेडले दारी काटे झैँ जतनले माटो हटाउँदै खनेर कुनै चोट नपारी उत्खनन गर्नुपर्दो रहेछ। हेर्दा झर्को लाग्दो काम, साह्रै ढिलो पनि। केही सानो कुरा भेटे कत्रो कौतूहल हुने, खन्ने हेर्ने सबैलाई। तर त्यहाँ भेटेका कुनै पनि वस्तुमा कसैले हात लगाउन छुन पाउँदो रहेनछ। उत्खनन टोलीका प्रमुख उद्धव आचार्य प्रत्येक वस्तुलाई गम्भीरतापूर्वक अध्ययन गर्दै व्यवस्थित गरिरहनुहुन्थ्यो। मलाई भने कता कता मनमा पुरानो युगतिर फर्कन लागे झैँ हुन्थ्यो। ती प्रत्येक वस्तुसँग विगत समाजको कल्पना गर्दै मनलाई आनन्दित गरिरहेको थिएँ। कति बेला लाग्थ्यो त्यसकालका सुन्दरी रूपसीहरूको आत्मा पनि यतै हावामा तैरिरहेको होला। तिनीहरूले गाएका गीतका ध्वनिहरू, नाचका तालहरू, चुराका आवाजहरू सबै यसै वायुमण्डलमा कतै तरङ्गित भइरहेका होलान्। त्यसकालका वीर योद्धाहरू, युवकहरू, वृद्ध र बालकहरूका पाइलाले स्पर्श गरेको यो भूमि कति ऐतिहासिक छ। जब कुनै मुगाको मालाको एउटा दानो भेटिन्थ्यो, मान्छेहरू सिंगो मालाको कल्पना गर्दै त्यसलाई धारण गर्ने सुन्दरीका छाती र स्तनको अनुमान गर्थे। जब कुनै माटाका भाँडाका खपटाहरू भेट्थे, पाकशालाको अनुमान लगाउँथे। मलाई भने एउटा सिँगै समाजले नै छोइरहेको थियो। अनुमान गरिँदै गरेको 5000 वर्ष पुरानो र त्यसको अवस्थालाई म कल्पना गरिरहेको थिएँ। पुरातात्विक वस्तु अघि पुग्दा एक किसिमको नमिठो भावना पनि जन्मिँदो रहेछ। जस्तै महाबली, तपस्वी, समृद्ध सभ्यता पनि कालग्रसित भएर जाँदा कालान्तरमा कुनै नाम निशानै नभएको इतिहास हुँदो रहेछ। फुटेका भाँडाका टुक्राहरू, घरका पर्खालका इँटाहरू, गहनाका अवशेषहरू बाहेक तिनलाई प्रयोग गर्नेहरूको कुनै दसी नहुँदो रहेछ। कत्रा कत्रा महारथी थिए होलान्, सम्पन्नताका मालिक थिए होलान्, गरिबी र पीडाका कथा थिए होलान्, अहम र आत्मगौरवका कति दम्भ थिए होलान्, नजिती नहुने र सत्ता प्राप्तिका लिप्सा थिए होलान्। म कल्पना गरिरहेको थिएँ। त्यस युगका रूपसी नायिकाहरूको र युवा नायकहरूको प्रेम र समर्पणको, यौन र प्रसूतिको, सांसारिकताका सबै कुरा आजकै आँखाले विगतलाई हेरिरहेथे। आजका फिल्म वा टेलिसिरियलले प्रस्तुत गरेको जस्तो व्यवस्थित र शृङ्गारयुक्त थियो होला र त्यो समाज वर्तमान युग चेतनासँग कति सामिप्य हुँदो हो सोचे। जैविक आवश्यकता र मानवीय सञ्चेतनाको युग त त्यो पनि थियो नै होला, तर विकासको वर्तमानसँग त्यसको तुलना हुन सक्ला?
अझ दिक्क लाग्दो कुरा त के थियो भने माटोमा मक्काउन नसकेका वस्तु त्यहाँ भेटिन्थे, जोसँग मात्र अनुमान र कल्पना थियो। कुनै दशी वास्तविक सूचना दिन सक्ने औपचारिक सन्देशहरू ती प्राप्त सामग्रीहरूसँग थिएनन्। मानिसहरू झुन्ड झुन्ड भएर कुरा गरिरहेका थिए। त्यहाँ एक प्रकारको मेला नै लागेको थियो। जेरी र मुरै किचकवधको स्मरणीय खाना मानिँदो रहेछ। त्यहाँ स्थापित अस्थायी पसलहरूमा प्राय जेरी र मुरै नै पाइन्थ्यो। मुरै पकौडामा झुत्तिने मान्छेहरू पनि थिए। मानिसका अनेकौँ अनुमानहरू त्यहाँ प्रसारण भइरहेका थिए। कोही भन्थे त्यो कंसकै दरबार हो, कोही भन्थे त्यो कंसको होइन, कुनै राजवंशी राजाको दुर्ग हो, कोही भन्थे त्यो महाभारतकालीन कुनै राजाकै दरबार हुनुपर्छ। अनेक अनुमानहरू थिए। म पनि घुमी घुमी मानिसहरूका प्रतिक्रिया सुनिरहेको थिएँ। अनुमानहरू जे जे भए पनि सबैमा एउटा कौतूहलता थियो। एक किसिमको प्रसन्नता सबैको अनुहारमा छरिएको देखिन्थ्यो। सर्वप्रथम यस ठाउँमा केही चाहिँ हुनैपर्छ भन्ने अनुमान गर्ने मै हुँ भन्ने कडा स्वरहरू पनि थिए। राति त्यस ठाउँमा हेर्दा मानिसहरू गुनगुनाउने गरेको सुन्नेहरू पनि थिए। कोही कोही त सपनामा किचकलाई नै देख्नेहरू पनि थिए। जे होस्, वातावरण रमाइलो थियो। पत्रकार साथीहरू छरपष्ट थिए। भीम नेम्बाङ र लक्ष्मी लुइटेलहरू बडो तत्तचित्त भएर क्यामेरा घुमाइरहेका थिए। धेरैजसो पत्रकारहरू स्थानीय मानिससँगै झुत्तिएका थिए। मानिसहरू पनि पत्रिकामा नाम आउला कि पनि अघि अघि सरेर भए नभएका कुराहरू सुनाइरहेका थिए। उत्खनन स्थलभन्दा अलि पर रहेको दुर्गा मन्दिरका पेटीभरि आइमाई केटाकेटीहरू बसेका थिए। मन्दिरको ढोका खुलै थियो र आउने प्राय सबै मानिसहरू एउटा दुईटा फुलका थुङ्गा चढाउँदै ढोक्ने गर्थे। दुई चार रुपियाँ पैसा चढाउनेहरूको सङ्ख्या पनि बढेको थियो। विशेष अवस्थामा बाहेक त्यति नपुजिने त्यो मन्दिर पनि अरापरा थियो। यत्रो दिन राम्ररी पूजापाठ नगरेकोमा पश्चाताप गरे झैँ देखिन्थे मानिसहरू। मन्दिरको बरन्डाको एउटा कुनामा एउटा साधु धुमधम्ती बसिरहेको थियो। उसका थोत्रा झोली झ्याम्टा त्यहीँ छेउमा असरल्ल थिए। निकै वर्ष खाए जस्तो लाग्थ्यो हेर्दा। केश राशि सेतै फुलेका थिए। अग्लो मोटो थियो। शरीर चाउरी परे पनि झरिलो थियो अनुहार। मुखभित्र दाँतहरू बलियै जस्ता लाग्थे। शरीरभरि विगुत खसेको, हेर्दा पनि ननुहाएको फोहोरी जस्तो लाग्ने। निधारको बिचमा एउटा पुरानो घाउ थियो, निको नभएको। बेला बेला हात हल्लाएर निधारका छेउतिर उडी आउने झिँगा त पाउँथ्यो। कसै कसैले साधुलाई हिन्दीमा केही भन्थे। साधु हाँस्थ्यो। तिनीहरूतिर फर्किएर साधुको हेराइ र हँसाइ बडो गम्भीर र अर्थपूर्ण लाग्थ्यो। त्यो घाउ बाहेक त्यसको व्यक्तित्व साह्रै आकर्षक थियो। मानिसहरूको चापमा त्यो पनि त्यसै साँगुरिएर बसिरहे झैँ लाग्थ्यो। 8-10 दिन अघिदेखि कतैबाट आएर त्यहाँ बस्न थालेको रहेछ त्यो साधु। साधुहरू आउने जाने गरिरहन्छन्। तिनको थर ठेगाना केही हुँदैन। तिनीहरूसँग परिचय लिनुको पनि कुनै अर्थ छैन। सांसारिकतासँग विरक्त भई हिँडेका तिनीहरूको अब कुनै परिचय नै हुँदैन। अघिल्लो जीवनलाई परित्याग गरी हिँडेकाले मानिसहरू त्यस्ताको खोजी पनि गर्दैनन्। मैले छेउैबाट निकै बेर अवलोकन गरेँ साधुलाई। साधुहरू मलाई त्यसै त्यसै रहस्यपूर्ण लाग्छन्। आफूलाई आफैदेखि विरत गराई यो वेश धारण गर्न तयार हुनुपर्ने तिनको मनस्थितिको कल्पना गर्छु म। त्यस्तो कठोर मनस्थितिको सिर्जना कसरी हुन्छ मानिसभित्र? आफूले आफैभित्र आफ्नै विरोधमा त्यति कठोर मानिस कसरी हुन सक्छ? यो त एक किसिमको आत्महत्या नै हो। आफ्नै इच्छा आकाङ्क्षाहरू, जहान, परिवार, समाज, धन सम्पत्ति, सुख शैल सबैलाई त्यागेर मोह मायाबाट विरक्त भई अर्कै संसारतिर हेलिनु सानो साहसको विषय होइन। जीवनभरिको आफ्नो परिचयलाई आफैले मेटेर हिँड्नु सजिलो छ र? आफूले आफैलाई बनाउन मानिस कति सङ्घर्ष गरिरहेको हुन्छ। धेरै बेर हेरिरहेँ मैले साधुलाई। हेर्दा हेर्दै मनमा कता कता लाग्यो, यो सामान्य मान्छे होइन। केवल कमण्डलो बोकी मागी खाने साधु मात्र होइन। एकाएक मानिसको समूहमा हलचल पैदा भयो। मानिसहरू उत्खनन स्थलतिर कुदेर जान थाले। एक एक छिनमा यस्तो भइरहन्थ्यो। उत्खननकर्ताहरूले कुनै चिज भेटेर त्यसलाई गौर गरेर हेर्न थाल्ने बित्तिकै भिड त्यतातिर आकर्षित हुन्थ्यो। मतगणना स्थलमा छिनछिनमा मत सङ्ख्या बताउने मानिस बाहिर निस्किएपछि हुने हलचल जस्तै धेरै मानिस पनि आफ्नै गफमा मस्त थिए। कोही महाभारतको कथा यसरी भनिरहेका थिए मानौ तिनीहरू भर्खरै उतैबाट आएका हुन्। कोही यसरी गीताको व्याख्या गर्दै थिए मानौ तिनी स्वयं भगवान कृष्ण हुन्। समाज भन्नु नै यही त हो नि जस्तो लाग्थ्यो मलाई त्यहाँ। किचकवधमा पहिलोपल्ट 2038 सालमा आएको थिएँ म दाई सागर वनसँग। त्यसबेला उनी पृथ्वीनगरमा एउटा मिल चलाएर बसेका थिए। ससुराली पनि यतै भएकाले यतै थियो उनको बसाइ। म 2 रात जति यस ठाउँमा बस्दा घुम्ने सिलसिलामा किचकवध आएको थिएँ। त्यसबेला पनि मानिसहरू यसका बारेमा किम्बदन्ती सुनाउँथे। यसको वास्तविक किम्बदन्ती नै शुद्ध महाभारतकालीन कथामा आधारित छ।
मनमा खासै पत्यार नलागे पनि त्यसको प्रतिवाद गर्ने ठाउँ थिएन मेरो। जताततै इँटाका टुक्राहरू छरिएका थिए। सागर दाई भन्थे, मानिसहरूले यहाँका इँटा घर घरै लगेका छन्। चुलो बनाउने काममा यस ठाउँको इँटा प्रयोग गर्छन् मानिसहरू। मैले भनेको थिएँ कुनै कालमा यहाँ इँटा भट्टा थियो होला। मेरो अपत्यार सागर दाईले बुझेका थिए। सागर दाई र मेरो उमेरमा निकै फरक थियो, तर पनि उहाँ र म बीच केही यस्ता कुराहरू थिए मिलाउने। खास गरी यस्तै भूत प्रेत, पुनर्जन्म, योग, ज्योतिष आदि रहस्यमय शिक्षाले हामीलाई घनिष्ठ बनाएको थियो। यस्ता विषयहरूमा चासो भएर पनि पूर्ण विश्वास भने कहिले हुन सकेको थिएन मलाई। रक्सी त उहाँ खानुहुन्थ्यो नै। साधुहरूको सङ्गतमा लागेर सागर दाई गाँजा तान्न पनि थाल्नुभएको थियो। पछि यस्तै कारणहरूले स्वास्थ्यमा खराबी आएर लिभर सिरोसिस भई उहाँको निधन भयो। उहाँको निधनमा मलाई साह्रै दुःख लाग्यो। ससाना छोराहरू त्यसै टुहुरा भएका थिए। कता कताबाट म त्यत्तिकै सागर दाईलाई स्मरण गर्न पुग्छु। त्यसै मन भावुक भएर आएछ। यस्तैमा फेरि मानिसहरू उत्खनन स्थलतिर केन्द्रित भए। यसपालि त्यता तिनीहरूको भिड निकै बाक्लो थियो। अघि कति बेलादेखि आइपुगेर मलाई खोजिरहेका लेखनाथ भट्टराई र भूमिलाल राजवंशी पनि म भएकै ठाउँमा आइपुगे। कृष्ण त हिँडिहालेछौ, म छुटी गएँ नि, देखेकै थिइनँ। भूमिजीसँग भेट भएर आएँ। कहाँ छन् अरू साथीहरू? लेखनाथले सोध्यो। सबै छरिएका छन्, म भने त्यसै यसै भिडभित्र रमाइरहेछु। मैले साधुतिर देखाउँदै भने, कालदाई हेर त त्यो साधुलाई राम्ररी, कस्तो उज्जर छ त्यसको अनुहार, अनौठो व्यक्तित्व छ नि त्यसको। लेखनाथ टल्दै साधुको छेउमा पुग्यो। निकै बेर साधुको अवलोकन गरी फर्किएर भन्यो, वास्तवमा यो साधु सामान्य साधु होइन है केटा, यो आफै पनि कुनै विशिष्ट अनुसन्धानकर्ता जस्तो लाग्छ। त्यही त, म अघिदेखि यसैको अध्ययन गरिरहेको छु। कताबाट लोकराजजी पनि आइपुगे। हाँस्दै भने, हेड सर पनि आइपुग्नु भएछ कतिखेर। सबैले छोडिहाले, के गर्ने त, आए नि जसरी भए पनि। लोकराजजीले भने, होइन त्यहाँ त अनौठो चिज प्राप्त भयो भन्दैछन्, मानिसहरूको निकै भिड हुनाले छिर्न सकिएन। के भेटियो भन्छन्? खै एउटा फलामको बाकस भेटिएको छ भन्छन्, निकालिसकेको छैन, खन्दैछन्। त्यो निकाल्नै घन्टौँ लाग्छ, बिस्तारै माटो पन्साउनु पर्यो, त्यस वस्तुमा कुनै चोट पर्न दिनु भएन। मैले भने। मानिसमा कौतूहलता बढ्नु स्वाभाविक थियो। अहिलेसम्मको उत्खननमा खासै उल्लेख्य कुरा केही भेटिएको थिएन। कुन युगको के हो भन्ने निदो हुन सकेको थिएन। तर यसपालि कुनै बाकसै भेटिनाले ठुलै रहस्यको पर्दाफास हुने अनुमान पनि बढेको थियो। बाकस देख्न साथ धेरैले अनुमान गरेका थिए त्यो कुनै गाडधन हुनुपर्छ, त्यसमा कसैले सुनचाँदीका गहना र पैसाहरू राखेको हुनुपर्छ। मनमनै लोभिनेहरू पनि प्रशस्त थिए त्यहाँ। उत्खनन क्षेत्रमै भिड भएकाले प्रहरीले मानिसलाई अलि पर हटायो। मानिसहरू फेरि बिस्तारै छाँटिँदै झुन्ड झुन्डमा बाँडिए। अब उत्खनन स्थलमा पत्रकारहरूको मात्र जमघट थियो। हामी पनि बिस्तारै पत्रकार साथीहरूतिरै लाग्यौँ। प्रहरीले रोक्न खोजे, तर परिचय पत्र देखाउँदै उत्खनन क्षेत्रभित्र प्रवेश गऱ्यौँ। हामी पुग्दा बाकसको आधा उधी भाग देखिन थालेको थियो। चारजना मानिसले बिस्तारै बाकसलाई जमिनबाट बाहिर निकाले। एकाएक चारैतिरबाट पटटट ताली बज्यो। मानिसहरू फेरि झुम्मिन थाले, तर प्रहरीहरूले भिडलाई त्यतातिर आउन दिएनन्। बाकस फलामको थियो, निकै गह्रौँ, तर ताला लगाएको थिएन। मास्तिर डिलमा निकालियो। पुरातत्वविद उद्धव आचार्यजीले त्यो दिनको उत्खनन कार्य स्थगित गर्नुभयो। मानिसहरूमा कौतूहलको सीमा थिएन। उत्खनन टोलीको अनुहारमा लङ्का विजय हनुमानको अनुहारमा झैँ ज्योति फैलियो। उपस्थित सारा भिड चुपचापमा थियो। रहस्यको सङ्घारमा उभिएका थिए सबै मानिसहरू। तस्बिर चाहिँ जहाँको त्यहीँ ठिङ्ग उभिएका उभिए भए। उत्खननकर्ताहरूबीच बिस्तारै कुरा हुँदै थियो। चिन्तामणि दाइले उद्धवजीलाई भन्नुभयो, यसभित्र के रहेछ? एकपल्ट त खोलेर हेर्नै पर्छ। यत्र मानिसहरू छन्, यसलाई यसै नखोली लगिएमा अनेक शङ्का उपशङ्का हुन सक्छन्। तपाईँहरूमाथि नै अनेक आरोपहरू आउन सक्छन्। धेरैको अनुमान छ यो बाकस गाडधन हो। यहाँभित्र सुनचाँदी हिरामोतीका गरगहना र सुवर्ण मुद्रा हुनुपर्छ। त्यसैले सबैको शङ्का निवारण गर्न एकपल्ट यो बाकसको बिर्को चाहिँ खोल्नै पर्छ, उद्धवजीले भन्नुभयो। त्यसो भए जिल्ला प्रशासन, प्रहरी प्रशासन, जनप्रतिनिधि र पत्रकारहरूको रोहबरमा यस बाकसको बिर्को खोल्न चाहन्छु। सबैले सहमति जनाए। जिल्ला प्रशासन प्रतिनिधिका लागि चन्द्रगढीमा फोन भयो। फोनबाटै थाहा भयो प्रज्ञ टीकाराम अर्याल आफै आउनुहुने भएछ। साथमा एसएसपी शिवकुमार खड्का सहित। तीव्र कौतूहल र अधैर्यका साथ उहाँहरूको प्रतीक्षा प्रारम्भ भयो। पुरातत्व विभाग टोलीका कर्मचारीहरू मुचुल्का तयार गर्न व्यस्त भए। धेरै बेर प्रतीक्षा गर्नु परेन। अनुमान गरिएभन्दा चाँडो प्रज्ञ र एसएसपीहरू आइपुग्नुभयो। उहाँहरूलाई सारा जनसमूहले करतल ध्वनिका साथ स्वागत गर्यो। वातावरण नै अनौठो र विजयोन्मुख थियो।
टीकाराम अर्याल प्रजीय भए पनि त्यस्तो लाग्नुहुन्न थियो। आध्यात्मिक अध्ययन र ज्ञानले भरिएको उहाँको व्यक्तित्व कुनै ज्ञानी पण्डितको जस्तो देखिन्थ्यो। जिल्लामा हुने हरेक धार्मिक भेला, गोष्ठी र कार्यक्रमहरूमा जहाँ पनि पुग्ने र आफ्नो गीता ज्ञानको व्याख्या गर्ने उहाँको चलन थियो। मानिसहरूलाई सिडिओसँग कुनै धक थिएन। झापा जिल्लामा आएका मध्ये टीकाराम अर्याललाई अनौठो प्रशासकका रूपमा मानिसहरूले चिनेका थिए। कवि लेखक समेत भएको हुँदा उहाँको साहित्यिक व्यक्तित्व निकै उच्च थियो। एसएसपी शिवकुमार खड्का पनि झापाली जनताबीच एक अनौठो प्रहरी अधिकृत हुनुहुन्थ्यो। साह्रै सरल, मिलनसार र राम्रो बोली वचन देखेर मानिसहरू प्रसन्न थिए। प्रहरीभित्र पनि शिवकुमार खड्का साह्रै लोकप्रिय थिए। एउटा सानो तहको प्रहरीलाई पनि तपाईँ सम्बोधन गर्ने यी बाहेक अरू कुनै एसएसपी छैनन् भन्ने चर्चा सुनिन्थ्यो। साह्रै दुःखपूर्ण जीवनकथा बोकेका शिवकुमार खड्का भान्सेबाट प्रहरी सेवामा प्रवेश गरी एसएसपी भएका रे। यसपालिको झापा प्रशासनमा सिडिओ र एसएसपीको जोडी मिलेको थियो। प्राय हरेक कार्यक्रमहरूमा सँगै हिँड्ने र जनताबीच घुलमिल हुने बानी विचित्रको मान्थे सबैले। दुवै प्रशासकको उपस्थितिपछि स्थानीय निवर्तमान जनप्रतिनिधि र पत्रकारहरूले पनि मुचुल्कामा सही गरे। पत्रकारहरूको तर्फबाट पत्रकार महासङ्घ झापाका निवर्तमान सभापति रामनाथ बाँसकोटा र वर्तमान सभापति माधव विद्रोहीले सही गरे। बिस्तारै बाकस खोलियो। खिया लागेको फलामे बाकस खोल्न निकै कसरत गर्नु पर्यो। बिर्को भुइँमा राखेपछि सबैका आँखा अटी नअटी बाकसभित्र पसे। कौतूहल झन्झन बढिरहेको थियो। उद्धवजीले बिस्तारै बाकसको माथिल्लो भागको कालो परत हटाउन खोज्नुभयो। त्यो देखिएको कालो परत भनेको त कपडा रहेछ, मक्काएर धुलो भइसकेको। कपडाको त्यो धुलो मुनि केही कडा वस्तु थियो। उहाँले बिस्तारै त्यसलाई पाखा निकाल्न खोज्नुभयो। बाकसभित्रको पोकोलाई बडो मेहनतले बिस्तारै बाहिर झिकियो। त्यसलाई पोको पारेको कपडा धुलोका रूपमा भुइँमा थुप्रियो। कपडाभित्रको त्यो वस्तु हेर्दा कुनै धातुका पाताला पाता जस्ता लागे। कागजका पाना जस्ता ती पाताहरूमा केही लेखिए जस्तो देखियो। देख्नेहरू सबैका अनुहार उज्याला भए। केही महत्त्वपूर्ण जानकारी पाउने सम्भावना बढेको थियो। कसैले भन्यो, धन्य, यदि यो बाकसमा द्रव्य मात्र भएको भए हामी तथ्य कुरा थाहा पाउने थिएनौँ। अब केही कुरा यो लिखतले बताउँछ नै। एक एक गर्दै बिस्तारै ती प्लेटहरू छुट्याएर अलग गरियो। तिनीहरू एक अर्कामा टाँसिएका थिए। भाँचिएलान्, अक्षर मेटिएलान् भन्ने ठुलो चुनौती थियो। निकै बेरपछि उद्धवजीले प्लेटलाई एक एक गरी छुट्याउनु भयो। छेउछेउमा उभिएका प्रज्ञ टीकाराम अर्यालले आफ्नो अधैर्य प्रस्तुत गर्दै एउटा प्लेटलाई बिस्तारै उठाएर पढ्न खोज्नुभयो, तर सक्नु भएन। उहाँले त्यसमा प्रयोग भएको लिपि नै बुझ्न सक्नु भएन। परबाट हेर्दा देवनागरी जस्तै देखिने त्यो लिपि नजिकबाट हेर्दा अर्कै थियो, बुझ्नै नसकिने। लिपि नबुझेको कुरा व्यापक भएपछि मानिसहरूको कौतूहलमा केही शिथिलता आयो, केही निराशा छायो। हामी पत्रकारहरूलाई पनि त्यति मजा आएन। धक फुकाएर लेख्ने इच्छा त्यत्तिकै कुण्ठित हुन लागेको थियो। कसैले के लिपि, कसैले के लिपिको नाम दिए, तर टुङ्ग्याउने भने कसैसँग थिएन। सबै मानिसहरू अलमल्ल परे। उद्धवजीले भन्नुभयो, अब यसलाई काठमाडौँ लगेर विशेषज्ञहरूद्वारा अनुवाद गराउनुपर्छ। ती पाताहरूलाई फेरि त्यसै गरी बाकसमा सुरक्षितसँग थन्क्याउने तर्खर हुन लाग्दा कता कता मलाई झल्यास एउटा सोच आयो। मैले प्रजियोसँग भने, सर, ऊ त्यो मन्दिरको बरन्डामा एउटा अनौठो साधु बसेको छ। त्यो कोहीसँग बोल्दो रहेनछ। 8-10 दिनदेखि त्यो साधु यहीँ छ भन्छन्। कहिल्यै माग्न नजाने, गाउँले ल्याएर दिएको फलफुल खाने गर्छ रे। को हो, कहाँबाट आएको, कसैलाई थाहा छैन। हेर्दा धेरै उमेर खाए जस्तो देखि पनि हट्टाकट्टा तन्दुरुस्त छ। मलाई त्यो साधु साधारण मागी खाने र गृहस्थबाट विरक्त भई हिँडे जस्तो लाग्दैन। त्यस्ता त ज्ञानी पो हुन्छन् त। एकपल्ट त्यसलाई यो देखाइ हेर्दा के होला, कतै त्यसैले यो लिपि बुझ्ने पो हो कि? एकछिन घोरिएर उहाँले भन्नुभयो, ठिक भन्नुभयो कृष्णजी, यस्ता महात्माहरू ज्ञानी पनि हुन्छन्। के भो त, एकपल्ट उहाँलाई देखाइ हेरौँ न। प्रजियोको स्वीकृतिपछि लेखनाथ र म साधुका छेउमा गयौँ। मैले भने, महात्माजी, आपको सीडीओ साहेब बोला रहे हैं, क्या आप कष्ट करेंगे? किन नसक्नु, जाउँ। उनले त कति शुद्धमा नेपालीमा पो जवाब दिए। म लाजले भुतुक्क भए। जुरुक्क उठेर उनी हाम्रा पछि लागे। कति दिनदेखि उनले यो सारा गतिविधि हेरिरहेका थिए चुपचाप। मानिसहरूको कुरा पनि सुनिरहेकै झैँ थिए उनी। मानिसहरूले हेपेर बुझ्दैन भन्ने सम्झी कसले के के भनिरहेका पनि थिए। मौन साधक ती साधुको बोलीले र व्यवहारले मलाई झन् विश्वास बढ्यो, यी साधारण मान्छे होइनन्। मैले अघि अघि गएर टीकाराम अर्यालजीलाई साधुबारे छोटैमा बताउँदै नेपाली नै रहेछन् भनिदिएँ। नजिकमा आइपुगेका साधुलाई नमस्कार गर्दै अर्यालजीले भन्नुभयो, स्वामीजी, यहाँ अनौठो वस्तु फेला पर्यो। यी अक्षरहरू हामीले पढ्न सकेनौँ, लिपि नै बेग्लै परे जस्तो छ। कतै तपाईँले पढ्न सक्नुहोला कि भनेर कष्ट दिएको। साधुले एउटा प्लेट उठाएर एक क्षण घोरिएर हेरे र फरर पढ्न थाले। नबुझिने भाषामा तिनी बरबराएको सुन्यौँ हामीले। हामी खुसीले उत्तेजित पनि भयौँ। प्रजी अर्यालले त झन् चकित हुँदै भन्नुभयो, कृष्णजी, तपाईँले गजब उपाय सोच्नुभएछ, धन्यवाद।
त्यसपछि उहाँले साधुलाई भन्नुभयो, स्वामीजी, अब तपाईँले हामीलाई प्लेटमा लेखिएका कुराहरू वाचन गरेर अर्थ लगाइदिनु पर्यो। साधु एकछिन गम्भीर भए। एकछिन तिनले आँखा पनि चिम्ले अनि हुन्छ भन्ने स्वीकृतिमा टाउको हल्लाए। एकाएक मानिसहरूमा उल्लास भरियो। ठुलो आवाजमा तालीको गडगडाहटले सारा किच्चकवध परिसर ध्वनिमय भयो। एकाएक अब साधु साराको केन्द्रबिन्दु बनेका थिए। अघिसम्म कसैले महत्त्व नदिएको, चासो नदिएको व्यक्ति एकैछिनमा सबैभन्दा बढी चासोको केन्द्र भयो। अब त्यहाँ प्रज्ञ टीकाराम अर्याल र शिवकुमार खड्कालाई पनि मानिसहरूले बिर्से। मन्दिर परिसर खाली गरियो र चकटी, बोरा, झल्ला आदि ल्याएर ओछ्याइयो। एउटा खाट र त्यसमाथि एउटा सानो गलैँचाको व्यवस्था भयो। केही कुर्सीहरू पनि भेला भए। एकैछिनमा त्यहाँ एउटा पुराण स्थल झैँ वातावरण तयार भयो। सयौँ मानिसहरू एकापट्टि पुरुष र अर्कापट्टि महिला छुट्टिएर बसे। प्रज्ञ, एसएसपी तथा केही विशिष्ट व्यक्तिहरूलाई अलग्गै कुर्सीमा राखियो। हामी पत्रकारहरू पनि एकातिर मिलेर बस्यौँ। स्वामी महाराज खाट माथि गलैँचामा पलेटी कसेर ध्यानमग्न भए। निकै बेर प्राणायाममा बसे झैँ आँखा चिम्लिरहे। त्यत्रा धेरै मानिसहरू कोही एक शब्द बोलिरहेका थिएनन्। वरपर परपर खेतमा काम गर्न गएकाहरू पनि हस्याङ फस्याङ गर्दै मन्दिरतिर आइरहेका देखिन्थे। स्वामीजीका अघि खाटमाथि दुईजनाले उचालेर फलामको बाकस राखे र त्यस बाकसमाथि नै ती पाताहरू राखिदिए। स्वामीजीले आँखा खोले। उनका अघि हजारौँ नरनारी भक्तिभावपूर्ण ढङ्गले उनीतिरै ध्यान केन्द्रित गरिरहेका थिए। एउटी वृद्धले एक अञ्जुली फुल ल्याएर त्यस बाकसको पातामाथि राखी ढोगिदिइन्। कसैले मन्दिरभित्र धूप सल्काएर दुईटा धूपकाठी ल्याएर स्वामीजीका अगाडि एउटा केराको कोसामा गाडिदियो। स्वामीजीले नबुझिने भाषामा केही मन्त्र पाठ गरे। स्वामीको त्यो मन्त्र बुझ्न टीकाराम अर्यालजीले कान निकै तिखा पार्नुभएको देखे, तर उहाँले बुझेको सङ्कट पाइन। संस्कृतमा आचार्यसम्म गर्नुभएका अर्यालजीलाई पनि जोगीको उच्चारण अबोध्य थियो। कसले हो एउटा टेप रेकर्डर ल्याएर स्वामीका लागि अघि राखे। माधव विद्रोहीले पनि आफ्नो सानो रेकर्डर झिके। मैले भने, माधवजी, क्यासेट निकै चाहिएला जस्तो छ यसलाई। तुरन्त सल्लाह भयो। माधवले एउटा साथीलाई आफ्नो मोटरसाइकलको चाबी दिए चारवटा क्यासेट लिन भद्रपुर पठाए। मलाई त्यो पूर्ण पाठ टेप रेकर्ड गर्न मन थियो। माधवजीले सहयोग पुर्याउने भए खुसी लाग्यो। गम्भीर आवाजमा स्वामीजी बोले, उपस्थित मान्यजनहरू, एकाएक यो कष्टपूर्ण कार्यको जिम्मा लिन पुगेको छु। अहिले निकै अप्ठ्यारो लागेको छ मलाई। धेरै वर्ष अघिको कुरा रहेछ यो, हजारौँ वर्ष अघिको। यसका कति अक्षरहरू मेटिएका पनि छन्। म कोसिस गर्नेछु वाचन गर्न। तपाईँहरूले हल्ला नगरी ध्यानपूर्वक सुनिदिनु भए मात्र म यो काम गर्न सकौँला। पहिलोपटक स्वामीजीको आवाज सुनिरहेका थिए मानिसहरू। गहिरो कुवाबाट आएको जस्तो धीमा तर टाढासम्म सुनिने अनौठो आवाजसँगै स्वामीको अनुहार एकाएक चम्कियो। तिनले बिस्तारै पहिलो पाता हातमा उठाए, त्यसलाई निधारमा पुर्याए, एक क्षण ढोकिरहे र केही मन्त्र पाठ गरे। अनुहार गम्भीर भयो, बोले, अब म तपाईँहरूले बुझ्ने भाषामा पढ्दै जान्छु, ध्यान दिएर सुन्नुहोस्। हामी सबैले कलम कापी निकालिसकेका थियौँ। कक्षा कोठामा प्राध्यापकको प्रवचन नोट गरे झैँ हाम्रा कलमहरू जागृत भए। कृष्ण साह्रै चञ्चली थिए, सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरी व्रतको साङ्गे कर्ममा थिएँ। पूजाका लागि सबै सामग्री तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैले आफ्ना आफ्ना लुगा खोलेर नदी किनारमा राख्यौँ। उत्ताउली साथीहरूका लहै लहैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निर्वस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्कै भएन। पानीमा पछि पछि सबै चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौँ। केही समयपछि नदीबाट बाहिर निस्कन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान थिएनन् र हाम्रा लुगाहरू पनि किनारमा कहीँ छैनन्। त्यो दृश्य देख्न साथ पनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठुलो गल्ती गरेका थियौँ। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निर्वस्त्र गरी नदीमा प्रवेश गराउनै नहुने। कृष्ण प्रायः पीताम्बर पहिरिन्थे। घुँडासम्म लत्रिएको मालती माला हुन्थ्यो उनको गलामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तै शान्त र आकर्षक लाग्थे। टाउकामा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैँ मन्द मुस्कान छरिएको हुन्थ्यो। देख्दैमा आकर्षक र प्रिय लाग्थे कृष्ण। कृष्णले हामीलाई नग्न दर्शन गरेपछि हामी सबै लाजले थिचियौँ। मेरा सबै सखीहरू कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग ठलक रहेँ। उनीहरू पनि कृष्णसँगै झुमिने नाच्ने गरिरहन्थे। मनमा कता कता लाग्थ्यो, कृष्ण गोपिनीहरूसँग बहकिए भने मैले के गर्ने? भन्न त उनी मलाई आफ्नी प्राण नै हौँ भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो उनी मलाई सान्त्वना मात्रै दिने गर्छन्।
हामीले पूजा सकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू सबै मेरा प्राणप्रिय हौ, तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भयो, तर केही बोलिन। उनले के सोचेर मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालतीको माला गलाबाट झिकेर लगाइदिए। म भावविभोर भएँ, आँखा चिम्लेर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अलमल्ल परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिएला झैँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो, तर केही क्षणमा नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो। जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले, त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी वृन्दावनको त्यो सुरम्य वनमा रातभरि रासक्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखिए, तर म मन मनै मुर्झाए झैँ हुँदै गएँ। कृष्णको एकान्तिकता सामिप्यका लागि सधैँ तडपिरहने मलाई त्यो सामूहिक रासक्रीडाको योजनाले ठुलो धक्का जस्तो लाग्यो। अझ छुटिने बेलामा उनले थपे, हे गोपिनीहरू, तिमीहरू र ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हौ तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ, जन्म जन्मान्तरदेखि म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भाँसिँदै भाँसिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्ता देखिन थाले। 3 महिनापछि चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा आकाशमा झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फुलहरू फुलेर जङ्गलै वासनामय थियो। मनै रमाउने लट्ठ पार्ने त्यस्तो सुन्दर वातावरणमा कृष्णले हामीलाई त्यहाँ एक रात्रि वनभोजका लागि आमन्त्रण गरेका थिए। राति घर छाडेर एकान्त जङ्गलमा बिहार गर्न जान हामीलाई अनुमति मिल्ने कुनै सम्भावना नै थिएन। फेरि कृष्णको आमन्त्रण अस्वीकार गर्ने धैर्य पनि त थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु ब्रजका राजा भएकाले सबै सखीहरू मेरा सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भयो त्यो सबैको जवाफदेही मैले हुनुपर्थ्यो। कृष्ण कति बाठा र जाली थिए भने तिनले हामी युवती बाहेक अरू कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बीचमा आयोजित भोजलाई सहज रूपमा हेर्ने कुरा पनि त थिएन। मलाई त मनमा एक विश्वास र अठोट नै थियो। अन्तिम प्राप्ति भनेकै उनै थिए। उनीलाई यो जीवन सुम्पिसकेको थिएँ मनमा नै। त्यसैले घरबाट कुनै अप्ठ्यारो परे पनि कृष्णै जानुन् भन्ने लागेको थियो। तर अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पिर पनि थियो। कृष्ण चञ्चले छन्, उनी जोसँग पनि जति बेला पनि आकर्षित भइझै गर्छन्। मेरा सखीहरू कति त मभन्दा राम्रा र सुन्दरी पनि छन्। तिनीहरूले कृष्णलाई आफ्ना वशमा पार्लान् कि भन्ने शङ्का पनि मनमा उत्तिकै कडा अग्नि झैँ रापिलो भएको थियो। म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्। तर उनी मेरो त्यो भावको कुनै परवाह नै गर्दैनथे। मानौ उनलाई मेरो कुनै मतलबै छैन। बेला बेला जब म एकान्तमा एक्लै टोलाउँथेँ त्यसबेला उनी छेउमा आएर हाँस्दै जिस्क्याउँदै अत्यन्त गहिरो माया दर्शाउँथे र सबै मनको भ्रम मेटाउँथे। म आँखाभरि आँसु पार्दै उनैलाई एकोहोरो हेरिरहन्थेँ। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। सबैतिर सुनसान थियो। मानिसहरू प्राय सुत्ने तर्खरमा लागेका थिए। दिउँसै सल्लाह भए अनुसार गाउँकै छेउको ठुलो पिपलको रुखको फेदमा एक एक गर्दै जम्मा हुँदै गयौँ। मेरा 37 सखीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमनै डराइरहेकी थिए। बाटाभरि मसँग बिस्तारै गनगनाइरहे। उसलाई त्यहाँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमा बाबुले राति कहाँ गएकी थिइस् भनेर सोधे के जवाब दिने? समाजका अघि कसरी अनुहार देखाउने? एउटा कृष्णका लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला? उसका मनमा पिरहरू धेरै थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। ऊ सबै कुरा साह्रै चाँडो बुझ्थे। मेरी सबैभन्दा प्रिय सखा हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्ती थियो। मलाई भित्र कता कता सुशीलाप्रति शङ्का र आरिस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री थिए। हाँस्दा उसका ओठ दाँतले देखाउने सुन्दरताको त तिनै लोकमा सायद तुलना थिएन होला। सौतेनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। तर फेरि सुशीलालाई म एकैछिन छोड्न सक्दिनथेँ, किनभने ऊ कृष्णबारे जहिले पनि मिठा मिठा चर्चा गरिरहन्थे। मलाई मनपर्ने कुराहरू गरेरै उसले आफूतिर सधैँ आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रैसँग म कृष्णलाई प्राण प्रणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै ऊ आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर हामी जङ्गलतिर लागेका थियौँ। चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा अत्यन्तै सुन्दर भएर आकाशमा चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा कतै देखिँदैन थियो।
निलो आकाश गहिरो समुद्र जस्तो फैलिएको थियो शिरमाथि। मन त्यसै बहलिने त्यो वातावरणले हामीलाई त्यत्तिकै सम्मोहित गर्न लागेको भान हुन्थ्यो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ, आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसहरूले बडो मेहनतका साथ त्यस स्थललाई सजाएका हुन्। अनेक सुगन्धित फुलहरूको महक हावामा फैलिएको थियो। रुखमा नयाँ पालुवा पलाएर सारा जङ्गलै भर्खरै सुत्केरी भएको सुन्दरी युवती नुहाई धुवाई स्निग्ध भए झैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आफ्ना आफ्ना गुणमा गीत गाइरहेथे। ओतका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्रीहरू तथा पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए, तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमलमा पर्यौँ। हुन त यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रा लागि असुरक्षित हुन्थ्यो नै होला। तथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएकै भए राम्रो हुने जस्तो पनि लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्यो। मेरा त्यति धेरै सहेलीहरू थिए, ती सबैको दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूको आँखा अरूतिर पनि छरिने थियो। एउटै कृष्ण सबैका ध्यानमा केन्द्रित भइरहे। यो रातमा पनि एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्टिन्न थिए। उसको निकटता कुनै बेला नभई नहुने र कुनै बेला झर्को लाग्दो हुन्थ्यो। म चाहन्थेँ म कृष्णको समीप भएका बेला उसले मलाई एकान्त दियोस्, तर मेरो सोचभन्दा अघि सरेर ऊ कृष्णसँगै लाडिन पुग्थे। मनमनमा आरिस लागे पनि त्यसलाई मैले कहिले प्रकट गरिनँ। मन मनमै दबाएर सबै पीरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूत गर्थेँ आफैलाई। वनभोज स्थलमा कृष्ण मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँ गाँठो पर्दै एकअर्कासँग छलिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्कुराएर सबैको स्वागत गर्दै भने, सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो वासन्ती शुक्ल पक्ष त्रयोदशी तिमीहरूको स्वागत गर्दछ। उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलसम्म पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णले आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिएर भने, खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। अब खालि ती सामग्रीहरूले तिमीहरूको सिपालु पाक कलाको प्रतीक्षा गरिरहेछन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्ठान्न, फलफुल तथा स्वादिष्ट भोजन गर्नेछौँ। तिमीहरूप्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौँला, भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको कालग्रसित बन्छ सधैँ। त्यसैले हाम्रो मित्रता जीवन्त राख्न मैले यो कार्यक्रम आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले यो व्यवस्था गरिदिएका हुन्, तर उनीहरूले यो एकान्तिकता प्रदान गर्नका लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णका कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भने, राधे हेर न कृष्ण मोरो कस्तो बाठो, सबै साथीहरू ढाँटढुँट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबैलाई फकाएर पठाएछ। उसको मुख थुन्दै भने, मोरी त्यसो नभन्, उनले हाम्रै खुसीका लागि त्यसो गरेका हुन्। यहाँ धेरै केटा भएका भए हामीलाई गाह्रो पर्ने थिएन। तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनुन् भन्ने ठान्छन्, तँलाई थाहै छैन लाटी। कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर र राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्छन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मन मनले सोचेर मन भावनामा मात्र भोग गरेर पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सक्छ र मान्छेले। भोग्ने भनेको सबै मनैले मात्र त हो। खै म त जान्दिनँ यस्ता कुरा। मैले झर्को मान्दै सुशीलाबाट ध्यान हटाउन प्रयत्न गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छोडेर अन्यत्र लागे। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त, साई मुन्द्री पढेको छ जस्तो लाग्छ यस मान्छेले। हाम्रो मनका कुरा सब बुझे झैँ गरे छेउमा आएर। भन्दैछु त, तँ धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए के त, आखिर उनी हाम्रै प्रिय त हुन् नि। उसले सहजै भने। अहिलेको यस भनाइमा उसको आवाज निकै लाडिलो थियो। घोसे घोसे पाराले केटीहरू कृष्णको छेउछेउ पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देखिन थाले। सुशीलाले भने, राधे आज त तँ पनि भयभरको शृङ्गार गरेर आएकी छस् नि। आफूलाई सोझी लाटी जस्ती प्रस्तुत गर्ने तँ भित्रभित्र कति बाढी छस् भन्ने त तेरो यो शृङ्गारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकाले मनमा भित्रभित्र खुसी लागे पनि कता कता लास लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिसाए झैँ गरेँ। फर्क्याउनु पर्दैन तैँले मलाई, तँलाई जस्तो रङ्गिन पनि आउँदैन मलाई। देख्दिनस् कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीहरूसँग मस्की मस्की रमाइरहेका छन्। यही त तेरो भ्रम हो।
त ज्यादै शङ्कालु र आरिसे छेस्। तँ बाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नै हुन् झैँ लाग्छन्। कृष्णले नै सबैलाई आफूतिर तान्छन्। कृष्णको यो सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसलाई मन पर्दैन भन् त? उनको सङ्गीत कला, मुरलीको धुन, नृत्य शैली, मुस्कान सबै मन पर्ने नै त छन्। अनि के गर्नु त हामीले? यहाँ पनि त उनले तँलाई मात्र बोलाएको भए र तँ मात्र आएको भए हुने थिएन। तँलाई पनि हामी बिना नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले त्यस्तो नराम्रो के भनेर सुशीला, चित्त दुख्ने कुरा। मेरो मन पनि आफ्नो बसमा छैन आज। यो रातको जुनेली एकान्त, यो सुन्दर र मनमोहक नवपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एक एकवटा कृष्णको रहर छैन? किन छैन? हामी सबैलाई एकैचोटि यहाँ त्यसै बोलाएका होला नि त। एक फन्को लगाइसकेर कृष्ण फेरि हाम्रो नजिकै आएर बोले, राधा, किन लाठी जस्तो एकै ठाउँमा खम्बा बनी गाडिएर उभिएकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यस्तै सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ? हिँड। उनले मेरो हात समातेर डोर्याउँदै तम्बुबाट बाहिर लगे। एकछिनसम्म सुशीलाले मलाई पछ्याए। फेरि के सोचेर ऊ तम्बुभित्रै अलमली। तम्बु बाहिरको संसार सुन्दरताको परम आश्चर्य जस्तो लाग्थ्यो। मनमा सोचे, यो पूर्णिमा, यो शीतलता त संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। केही पर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छाडेर एकोहोरो मेरो अनुहारतिर हेर्न लागे। मैले कृष्णका आँखासँग आफूलाई उभ्याउनै सकिनँ। लाज, धक, प्रेम, सङ्कोच, के के हो के के मलाई ललाक लुलुक बनायो। जमिनमै ठोकिने गरी मेरा आँखा झुके। कृष्णले बिस्तारै आफ्ना हातले मेरो चिउँडो माथितिर उठाई मेरा आँखामा एकोहोरो हेर्दै भने, राधा, म तिम्रो मनको सबै कुरा बुझ्छु। तिम्रो इच्छा पनि मलाई थाहा छ र तिम्रो शङ्का पनि म बुझ्छु। तर तिमी निश्चिन्त बस र आजको यो रमाइलोमा सामेल हौ। मैले कृष्णको अनुहारमा एक टक हेरेँ। त्यस्तो राम्रो र सुन्दर पुरुषको त कस्तै कलाकारले पनि कल्पना गर्न सक्दैन। हेर्दा हेर्दै शरीर त्यसै त्यसै शिथिल जस्तो भयो। मैले कृष्णको छातीको आड लिँदै आफ्नो टाउको उनको छातीमा अड्याइदिएँ। कृष्णले एउटा हातले पिठ्यौमा र अर्को हातले कपालमा स्पर्श गरी मलाई आधार दिएर भने, राधा, तिमी साथीहरूमाझ गई एउटा रमाइलो सङ्गीतमय वातावरण तयार गर। एक चरण रमाइलो गरी पाक कार्यमा लाग्नुपर्छ, फेरि नाचगान गर्नुपर्छ। आजको रात हामी यहीँ छर्लङ्ग पार्नेछौँ। मलाई कता कताबाट स्फूर्ति बढेर आयो। एक शब्द नबोली अत्यन्तै प्रसन्न मुद्रामा म साथीहरूबीच पुगेँ। सबैले कर्के आँखाले व्यङ्ग्यपूर्ण भावमा मेरो स्वागत गरे। उनीहरूका अघि पुग्दा एकपल्ट भित्र कताबाट वात्त लाज पलाएर पनि आयो, तर त्यसलाई मैले आफ्नो चञ्चलताले छोपिदिएँ। मैले सुशीलालाई अलि ओर तानेर कृष्णसँग भएका कुरा सुनाएँ। मेरा कुरा सुनेर ऊ खुसी भई र कता कता उदास जस्तै पनि देखी। मैले कृष्णले अराएका सबै कुरा भन्दै त्यसको सञ्चालनको जिम्मा उसैलाई दिएँ। सुशीलाले सहजै स्वीकार गरी। विनोदी स्वभाव भएकी सुशीला केही न केही गरी हँसाइरहन्थे। खास गरी म उदास भएका बेला मलाई यथार्थमा ल्याउने साथी उही थिए। सुशीला सबैलाई जम्मा गरेर उद्घोषण गर्न थाली। पर कुनामा हातमा मुरली बोकेर उभिरहेका कृष्ण मुसु मुसु हाँस्दै सुशीलाको प्रस्तुति हेरिरहेका थिए। ममा पनि सुशीलामा जस्तो विनोदी स्वभाव भएको भए, हँसाउन सक्ने भए कि भए, आज यो सभा आफै सञ्चालन गरिदिउँ भन्ने लागिरह्यो। निकै बेर नाचगान भइरह्यो। पालै पालो सबैले नाचे, पालै पालो सबैले गीत गाए, कसैले हाँस्ने अभिनय गरेर मुर्सा पारुला झैँ गरी हँसाए। कृष्णले पनि बडो अभिरुचिका साथ एक एकजनालाई सम्बोधन गर्दै आफ्नो कला देखाउन प्रोत्साहित गरिरहे। अन्त्यमा मैले पनि ननाची भएन। सबैले हातमा समातेर लगेर उभ्याए। एक क्षणमा अलमल्ल परे। मनमा कता कता त्यसै लाज लागेको थियो। हुन त सबै आफ्ना साथीहरू थिए, तर तिनका बीचमा कृष्णको उपस्थितिले कता कता सङ्कोच जस्तो लागिरहेको थियो। फेरि कताबाट झ्वाट्ट कृष्णले त्यो यमुना किनारमा हाम्रो लुगा लुकाएर अभर पारेको स्मरण आउन साथ लाजले भुतुक्क भएँ। आज यसरी रङ्गिएर ठाँटिएर आएकाहरू त्यो दिन निर्वस्त्र कृष्णका लागि अघि जमिनमै जोतिएको शिर लिएर उभिएका थिए। अलि पर उभिएर एकटक मलाई नै हेरिरहेका कृष्णले भने, राधा, तयार भयो? अब म मुरली बजाउँ? मैले हुन्छको टाउको हल्लाएँ। कृष्णको ओठमा मुरलीले स्पर्श गर्यो। ती लामा लामा सुरिला औँलाहरू मुरलीको प्वालमा यसरी नाच्न थाले जसरी आफ्नो नृत्यमा संसारै बिर्सिएर नाचिरहेकी हुन्छन् मेनका। म पनि सम्मोहित भए झैँ नाच्न थालेँ। सबैले एकैसाथ थप्पडी बजाउन थाले। वातावरण एकदमै रसिक बन्यो। म नाच्दा नाच्दै एकछिनपछि सुशीला उठेर नाच्न थाली। एकछिनपछि अर्की अर्की गर्दै सबै उठेर नृत्य सामूहिक बन्न पुग्यो। सुशीलाले पर उभिएर मुरली बजाइरहेका कृष्णलाई पनि तानेर सबै माझ ल्याएर उभ्याई।
मलाई एक्लै नाचेर आफ्नो कला कृष्णलाई देखाउने तीव्र इच्छा थियो, तर सुशीलाले मेरो त्यो इच्छा मिचिदिए। एकात्मले नाचिरहेका बेला एकाएक त्यो सामूहिकता मलाई मन परेन। मनमा नै रिस उठ्यो। एक्लै घरतिर गइदिउँ कि जस्तो पनि लाग्यो। नाचोस् यही सुशीले भन्ने पनि आयो मनमा, तर शरीरले त्यसो गर्न मानेन। कृष्णको अनुहारको कान्तिले मेरो त्यो झनक्क उठेको रिसलाई एकैछिनमा उडाइदियो। अनि म नाच्न छोडेर कृष्णका छेउमा गई उभिएँ। उनले बजाइरहेको मुरली र नाचिरहेका साथीहरूको कलाले मुग्ध बन्दै गएकी मलाई यथार्थको विस्मृति हुन थाल्यो। कृष्ण मुरलीमा यति लीन थिए कि उनलाई आफ्नो मुरलीको धुनबाहेक केही थाहा थिएन सायद। म कति बेरदेखि उनको छेउमा आएर उभिएर एकटक उनैलाई, उनका औँलाहरूलाई र ओठलाई हेरिरहेकी थिएँ। मलाई उनको ओठको मुरली हुन मन भइरहेको थियो। उनको ओठमा कति सहजै स्पर्शित थियो त्यो मुरली, सोचे। तर म वास्तवमा कृष्णकै मुरली हुँ। उनैले बजाइरहेकी धुन जति बेला पनि उनकै स्मरण र ध्यान छ मनमा। उनकै रूप, आवाज, गति र बिम्ब छ इन्द्रियभरि। मेरा सोच, चिन्तन र कल्पना सबै उनै त हुन्। एकोहोरो कृष्णको ओठ र मुरलीको मिलन बिन्दु हेरिरहेँ। हेर्दा हेर्दै लाग्यो म सानी भएर मुरली जस्तै उनको हातमा तेर्सिएकी छु। कृष्णले मेरो ओठमा आफ्नो ओठ राखेर फुकिरहेछन् र उनका सुन्दर औँलाहरू मेरा अङ्ग अङ्गमा स्पर्श गरिरहेछन्। म पुलकित छु, रमाइरहेछु र एक किसिमको चरम सुखको ध्वनि निःसृत गरिरहेछु आफूबाट। अघि कति बेरदेखि कृष्णले मुरली फुक्न छोडेछन् र नृत्य स्थगित भइसकेछ, तर म भने लाटिए जस्तो एकोहोरो कृष्णको अनुहारमा हेरेर टोलाइरहेकी रहेछु। मेरो एकोहोरो कृष्ण दृष्टिदेखि सबै सखीहरूले एकैचोटि ठुलो स्वरमा हाँसेपछि पो झलास्स भएँ म। कृष्ण पनि हाँसिरहेका थिए मलाई नै हेरेर। लाजले भुतुक्क भई तम्बुको एक कुनातिर गएर छेलिएँ। सुशीला पछि पछि आएर सोधी। मैले केही होइन भनी टारिदिएँ। जीवनमा त्यसरी आफैलाई हराएको त्यो पहिलोपल्ट थियो। त्यस्तो पागलै जस्तो भई वरिपरिको परिवेश बिर्सिएर एकोहोरिएको त त्यसअघि मलाई कहिले थाहा थिएन। मन त सिमलको भुवा जस्तै हलुङ्गो भएर जताततै उडिरहेको थियो। शरीर पनि त्यसै त्यसै अप्ठ्यारो भएको थियो। भोक, तिर्खा, समय, स्थान सबै विस्मृत भएका थिए। आफै पनि स्वयं को हो के हो जस्तो भएछु। सुशीलाले भने, हिँड जाउँ पाकशालातिर। सुशीलाको कुराले मलाई यथास्थितिको ज्ञान गरायो। सुशीला धेरै व्यवहारिक र चलाख पनि थिए, तर म उसँग नगएर त्यहीँ उभिरहेँ। सुशीलाले सबैलाई लिएर पाकशालातिर गएपछि पर एक कुनामा उभिएर अघि कति बेलादेखि मलाई हेरिरहेका कृष्ण बिस्तारै मतिर आए। उनको हातमा मुरली हल्लिरहेको थियो। एकपल्ट फेरि मलाई लाग्यो त्यो मुरली मै हुँ। अघि बजेकी भनेको पनि त मै हो। मुरलीबाट निस्केको धुन पनि मै हो, तर त्यसलाई फुक्ने र स्पर्श गर्ने कृष्ण हुन्। मलाई लाग्यो म स्वयंमा केही पनि होइन। म जे जति हुँ सबै कृष्णका कारणले हुँ, कृष्णको इच्छा कि हुँ। मेरो समर्पणले मलाई मुरली बनाएको छ। म अब फुकिन्छु कृष्णको सासले, कृष्णका औँलाहरूले म बच्छु। सायद प्रेमको चरम अनुभूति त्यही भएको थियो जीवनमा पहिलोपल्ट मलाई। प्रेम भन्नु समर्पण हुन्छ सायद। आफूलाई बिर्सिएर, आफूलाई त्यागेर सबै उनैमा समर्पित हुनु प्रेम हो सायद। उनकै निम्ति बाँच्न र मर्न मन लाग्नु, उनकै खुसीमा आफूलाई देख्नु, उनका आँखामा आफू बलेको लाग्नु, सम्पूर्ण मन, शरीर र चेतनाले नै उनमा समावेश भएको लाग्नु नै सायद प्रेम हो। म प्रेमको त्यो अथाह सागरमा पसिसकेकी थिएँ। केहीले किनारामा ल्याउने नसक्ने गरी म मझधारमा पुगिसकेकी थिएँ। कृष्ण छेउमा आएर उभिए र बोले, कता एकोहोर्यौ राधा, केही बोल न। कृष्णको सम्बोधनले एकाएक म भावुक भएछु। खुसी हो कि रिस हो कि आवेग हो कि बुझ्न सकिनँ, तर आँखाबाट बरर आँसु झरे। त्यसलाई देखेर एक क्षण कृष्ण अल्मलिएर भावुक बने। उनले मलाई एक हातको अँगालोले आफूतिर तान्दै अर्को हातले आँखाका आँसु पुस्दै भने, राधा, धेरै भावुक नबन प्रिय। म यहीँ तिम्रो नजिकै छु। म तिमीबाट कहिले टाढा छैन, टाढा हुन्न पनि। तिमीले ममा विश्वास गर्न सिक। मैले कृष्णको छातीमा टाउको लुकाएर निकै बेर आँसु बगाइरहेँ। कृष्णले मेरो शिर थपथपाइरहे। निकै बेरपछि उनले मलाई हातमा समातेर डोर्याउँदै तम्बुबाट बाहिर निकाले। बाहिरको दृश्य झन् मोहक थियो। साथीहरू पर पाकशालामा अनेक रमाइला गफ र गीत गाउँदै मस्त थिए। अघि जस्तै एक कुनामा उभ्याएर कृष्णले मलाई सम्झाउलान्, केही रमाइला कुरा गर्लान् भन्ने लागेको थियो, तर उनले डोर्याउँदै झन्झन एकान्त जङ्गलतिर तानिरहे। मनमा कस्तो कस्तो एकान्तीय खुसी तथा अज्ञात त्रास पनि थियो। जङ्गली जीवजन्तुहरूको भय पनि थियो। कृष्ण मभन्दा ठुला र बलिया थिएनन्। उनले मलाई भयानक सङ्कटबाट संरक्षण दिन सक्लान् जस्तो लाग्दैन थियो। यसो हेर्थेँ, लुते लुते केटो, रौसे, आकर्षक र रमाइलो पनि, तर अपरझट केही आपत्ति आइपर्दा उनले एक्लै के गर्न सक्लान् र?
हुन त कृष्णका बारेमा बालककालदेखि नै अनेक किंवदन्तीहरू थिए। कृष्णले एउटी आइमाईको दुध चुस्ता चुस्तै दाँतले दुध टोकेरै मारिदिएको, बालककालमै सुतेको ठाउँ छेउको दहीको ठेकी लात्तीले हानेर लडाएको, गोठालो जाँदा पोखरीको डिलमा सुतेको मोटो अजिङ्गरलाई पिटेर मारेको आदि अनेक चर्चाहरू गाउँमा थिए। कति चर्चाहरू त अरेका भरमा पनि थिए। कसैले नदेखेका तर सुनेका भरमा चलेका हल्ला पनि कति थिए। कति ब्रजका घर घरमा कृष्णको चर्चा हुन्थ्यो। कतिले त उनलाई विष्णुकै अवतार होलान् पनि भन्थे। ब्रजमा कृष्णको जन्म भएपछि अनेक दुःख र आपत्तिहरू आएका हुनाले कृष्णका विरोधमा पनि गाउँमा खुब चर्चा हुन्थ्यो। तर कृष्णको रूप, आवाज, सुशीलता आदि राम्रा बानीले सबैलाई मुग्ध पारेको थियो। कृष्णको बहादुरीको चर्चा जति नै गरे पनि मलाई भने उनको त्यत्रो बल र शक्तिमा विश्वास थिएन। एउटा मान्छेमा हुन सक्ने भन्दा बढ्ता ताकतको त मलाई विश्वासै थिएन। एउटा लुरे कृष्णसँग रातको समयमा अनकन्टार वनतिर गइरहनु मलाई राम्रो लागेन। हामी दुवैलाई खतरा थियो। मैले भने, कृष्ण, यो मध्यरातमा हामी जङ्गलै जङ्गल कता हिँडेका? हामी हराउन पनि सक्छौँ, हिंस्रक पशुको शिकार पनि हुन सक्छौँ। फर्कौँ कृष्ण, साथीहरू भएका ठाउँमा। कृष्णले उभिएर पुलुक्क मलाई हेरेर मुस्कुराउँदै भने, तिमीलाई मेरो भर छैन राधा? म त तिम्रै भरमा सारा संसार बिर्सिएर हिँडिरहेछु। तिम्रो साथ पाएपछि मर्नु बाँच्नुको के अर्थ छ? जीवनले पूर्णताको खोजी गर्छ। पूर्णताको प्राप्तिपछि समय, स्थान, काल, जीवन केहीको पनि अर्थ रहँदैन। सब निरर्थक हुन्छन्। मलाई लाग्छ हामी त्यो सुनसान रातमा एक आपसमा हातेमालो गरेर धेरै टाढा पुगिसकेका थियौँ। डर लागिरहेको थियो, हामी फर्केर फेरि त्यहीँ पुग्न सक्छौँ सक्दैनौँ भन्ने। कृष्णले मलाई व्यङ्ग्य गरे झैँ लाग्यो, अर्थात् मेरो प्रेमलाई होच्याउन खोजे जस्तो लाग्यो। मैले भने, प्राण, तिमी मलाई कति सताउँछौ? के तिम्रो भर मलाई छैन होला? तिमीमा विश्वास नभए, तिम्रो माया नभए, तिम्रो आस्था नभए यो आधा रातमा यो एकान्त जङ्गलमा म तिमीसँग कसरी हुन्थेँ? मैले बाबुआमा, समाज सबैलाई छलेर दरबारको सुखपूर्ण बिछ्यौनामा निदाइरहनु पर्ने म अहिले तिमीसँग यो अनकन्टारमा किन छु भन त? मेरो प्रेममा शङ्का नगर प्रिय। मैले जीवनमा तिमी बाहेक अब अरू कुनै सपना देखेकी छैन। मैले तिम्रो प्रेममा शङ्का गरेको छैन राधा। मैले त एकअर्काको भर गर्न सिक्नुपर्छ, एउटाको निम्ति अर्काले मर्न सक्नुपर्छ पो भनेको। आफूलाई सम्पूर्ण रूपमा नबिर्सिकन अर्कालाई प्रेम गर्न कहाँ सकिन्छ? प्रेम भन्नु नै आफूले आफैलाई बिर्सी आफूलाई अरूमा पाउनु हो। मैले आफूलाई सम्पूर्ण रूपमा तिमीमा पाउनु र तिमीले आफूलाई ममा पाउनु प्रेमको पूर्णता हो। जबसम्म आफ्नो असुरक्षाको भावना हामीमा बाँकी रहिरहन्छ, प्रेमले पूर्णता पाइसकेको हुँदैन। तर कृष्ण, मैले उठाएको प्रसङ्ग त हामी दुवैको सुरक्षाबारे थियो, त्यो बुझेँ मैले। तर तिमीमा अझै शारीरिक मोह बाँकी नै देखेँ राधा। शारीरिक मोहले आत्मीय प्रेमको मार्गलाई अन्तिम कालमा त्याग्छ। प्रेम सामु कुनै चिज पनि उपस्थित हुनु हुँदैन। शरीर, सम्पत्ति, संसार कुनै पनि। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झिएको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौन पूर्ण प्रेम यौनकालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। पूर्ण रूपमा आफूलाई बिर्सिएको र उसैलाई मात्र सम्झेको अवस्था नै प्रेमको चरम अवस्था हो। शरीर सँगसँगै जोडिएको प्रेम यौन समेतसँग सम्बद्ध छ। यौन पूर्ण प्रेम यौनकालपछि समाप्त भएर जान्छ। प्रेमलाई आत्मिकता दिन सक्नुपर्छ राधा। प्रेम शारीरिक सम्वेकभन्दा धेरै माथि उठोस्, जहाँ कुनै पनि मानसिक चिन्तनहरू बाधक नबनुन्। उनका कुराले म अलमल्ल परेँ। उनीप्रतिको मेरो प्रेम कस्तो हो त? मैले ठम्याउन सकिनँ। तर कृष्णको बारेमा मेरा मनमा रहेको अन्यलको भने अन्त्य भए जस्तो र उनलाई मैले सम्पूर्ण रूपमा प्राप्त गरे जस्तो लाग्यो। हामी जाँदा जाँदै एउटा ठुलो पिपलको फेदमा पुग्यौँ। दो छाया परेको थियो। कृष्णले भने, हिँड्दा हिँड्दै थाक्यो होला राधा, आऊ बसौँ यहाँ। हामी त्यो विशालका फेदमा बस्यौँ। कृष्णको दायाँ हात मेरो काँधमा थियो। कृष्णको शरीरको तापले मेरो शरीर पनि तातेको थियो। त्यो एकान्तमा मलाई जीवनको सबैभन्दा ठुलो प्राप्ति भएको थियो। समय टक्क उभियोस्, युग युगान्तर यो एकान्तता समाप्त नहोस्। कृष्णलाई आफ्नो यति नजिकबाट गुमाउनु नपरोस् भन्ने लागिरह्यो। कृष्णले त्यत्रो प्रेम दर्शाउँदै गर्दा पनि मेरो स्वार्थी मनले शङ्का गर्न छोडेको थिएन। सबै प्राप्त भएपछि पनि त्यो प्राप्तिले सबै पाएको अनुभूति दिन सक्दो रहेनछ। उनले अरू गोपिनीहरूसँग नाचेको, गाएको, जिस्किएको, छेउमा टाँसिएर उभिएको सम्झौता भने कृष्णले मलाई मात्र पूर्ण प्रेम गर्लान् त भन्ने शङ्का घरिघरि आइरहन्थ्यो। मैले कृष्णको कुममा टाउको अड्याउँदै लामो सास तानेर थाके जस्तै गरी भने, तर कृष्ण, तिमीले अरू गोपिनीहरूसँग गर्ने गरेको उठबसले मलाई सधैँ मनमा शङ्का गराउँछ। तिमी मेरो र फगत मेरो मात्रै हुँदैनौ कि जस्तो लागिरहन्छ। तिम्रो यति गहिरो माया के साँच्चीकै हो त जस्तो मनमा शङ्का उब्जिरहन्छ। प्रिय, मेरो मन कहिले ढुक्क र निष्फिक्री हुनै सक्दैन।
उनले मेरो अनुहार र आँखामा धेरै बेरसम्म एकहोरो हेरिरहे।